सुरु गर्न गइरहेको छु र सुरु गर्नुभन्दा पहिला सभापतिको आसन ग्रहणबाट सुरु हुने भएको हुँदा आज यस ब्लड डोनेसन कार्यक्रमका सभापति भरत बस्नेतज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि उपमहानगरपालिकाका उपप्रमुख श्री सङ्गीता कुमार चौधरीजीलाई र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल रेउकाईका उपाध्यक्ष अनुरोध गर्न चाहन्छु। त्यसै गरी महिला सञ्जालकै त्यसै गरी कार्य समिति सदस्य महिला सञ्जालकै नेपाल रेउकाईका संयोजक हेमलाल भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्नुलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम संयोजक सुरज गोरालेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
संयुक्त रूपमा आयोजना गरेको यस रक्तदान कार्यक्रममा यहाँ यस कार्यक्रमलाई उपस्थित भएर शोभा बढाइदिनु हुने हाम्रा इटहरी उपमहानगरपालिकाका उपप्रमुख ज्यू र यस ड्यासमा आसन ग्रहण सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
उपमहानगरपालिकाका उपमेयर प्रमुख अतिथिज्यू, कार्यक्रम संयोजकज्यू, इलाका प्रहरीबाट पाल्नुहुने प्रतिनिधिज्यू, विभिन्न सङ्घ संस्थाबाट युनिकमले आयोजना गरेको, युनिकम लगायत विभिन्न सङ्घ संस्थाबाट आयोजना गरिएको यस आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर आयोजना गरिएको रक्तदान कार्यक्रममा विभिन्न सामाजिक सङ्घ संस्थाबाट, विभिन्न राजनीतिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र विशेष गरेर आज यो रक्तदान कार्यक्रममा आफ्नो रगतलाई दान गरेर पुण्यको आभास दिलाइरहनुभएका रक्तदाताहरू, आज विशेष यस श्रमिक दिवसको अवसर पारेर एकदमै पुण्यको काम आयोजना गरिएको छ। यस पुण्यको काममा यत्रतत्र इटहरी वरिपरि छरिएर रहनुभएका सम्पूर्ण आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस रक्तदान कार्यक्रममा आएर आफ्नो पुण्यको काम गरिदिनु हुनका लागि, हाम्रो कार्यक्रमलाई सहयोग गरिदिनु हुनको लागि पनि यसै मन्तव्यबाट म आह्वान गर्न चाहन्छु। हामीले विभिन्न माध्यमबाट विभिन्न कार्यक्रमहरूद्वारा ये रक्तदान कार्यक्रमहरू गरिरहँदा आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर पनि खास गरेर अरू कार्यक्रम गर्नुभन्दा रक्तदान कार्यक्रम गरेर पुण्यको काम सहित श्रमिक दिवसलाई मनाउने, श्रमिकहरूको श्रमलाई उचित मूल्याङ्कन हुनुपर्छ भन्ने खालको आवाज उठाउने यो कार्यक्रम भएको हुँदा सम्पूर्ण जति पनि इटहरीवासी यत्रतत्र छरिएर रहनुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा सहभागी भई कार्यक्रम सम्पन्न गर्नका निमित्त सहयोग पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै र आयोजक कमिटीलाई हामी इटहरी महिला सञ्जाललाई समेत जोडिने यो अवसर प्रदान गर्नुभएको छ। उहाँहरूलाई हाम्रो इटहरी महिला सञ्जालको तर्फबाट र म व्यक्तिगत दमन्ता कार्कीको तर्फबाट यहाँहरू आयोजक टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्ण यस श्रमिक दिवसको अवसरमा सम्पूर्ण रक्तदाताज्यूहरू, यो टिमलाई नै, आयोजना गर्ने टिमलाई नै सहयोग पुर्याउने सम्पूर्ण अतिथि महानुभावहरूलाई, यहाँ सहभागी भएर सहयोग गर्नु महानुभावहरूलाई सम्पूर्णलाई एकमुष्टमा हार्दिक शुभकामना मन्तव्य दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
आजको यस 101।
35औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा जुन हामीले यो प्राङ्गणमा, इटहरीको प्राङ्गणमा चाहिँ हामीले यो रक्तदान कार्यक्रम गर्ने मौका पाएका छौँ। यसका आज कार्यक्रमका जुन संयोजकज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण आज जुन आज यस ठाउँमा चाहिँ रक्तदान कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण रक्त दान दिने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म Lions Club of Itahari Green सिटीको तर्फबाट र Leo Club of Itahari Green सिटीको तर्फबाट सम्पूर्णलाई हार्दिक आभार र लायन्समय अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम त जुन रक्तदान जीवनदान भन्ने गर्छ, रक्तदान जीवनदान मात्रै नभएर हामीले हाम्रो स्वास्थ्यलाई पनि एकदमै फुर्तिलो रूपमा चाहिँ जुन हामीले रक्तदान गरेर चाहिँ आनन्दको अनुभूति लिन सक्छौँ। त्यसै गरी हामीले जुन आज यस इटहरीको प्राङ्गणमा चाहिँ जुन चारवटा पाँचवटा सङ्घ संस्थाको आयोजनामा चाहिँ जुन रक्तदान गर्ने कार्यक्रम यहाँ हामी लायन्सले र लियोले पनि जुन मौका पायौँ, यहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। धेरै बोल्न चाहिनँ र आजको यो रक्तदान चाहिँ एकदम सभ्य रूपमा र धेरैभन्दा धेरै रक्तदान दिने साथीभाइहरू चाहिँ यहाँ सहभागी हुनेछ भन्ने आशा राख्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय लायन।
अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा आयोजक समितिका सभापति श्री भरत बस्नेतज्यू र आज प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका उपप्रमुख सङ्गीता चौधरीज्यू र डाइसमा विराजमान रहनुभएका विभिन्न यस सङ्घ संस्थामा आबद्ध सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण हाम्रो रक्तदाता दिने भाइ बहिनीहरू, र आज मलाई के लाग्छ भने आजभन्दा यो रेउके चौतारी चाहिँ आजभन्दा हामीले 35 वर्ष अगाडि यो बाटै बनेको थिएन। त्यो बेला प्रमोद श्रेष्ठको पालामा यो जग्गा खाली भएकोले हामीले यहाँ रेउके चौतारी भन्ने एउटा राखेका थियौँ र हामीले यहाँ विश्रामलय पनि राखेका थियौँ। र आज 35 वर्षपछि पनि आज त्यसै यसरी एउटा रक्तदान जीवनदान भन्ने एउटा नारा साथ एउटा हामीले आज रक्तदान कार्यक्रम आयोजना गरेका थियौँ, आयोजना गऱ्यौँ। यो आज साह्रै खुसी के लाग्यो भने पहिला व्यक्तिगत एउटा सङ्घ संस्थाले गरिन्थ्यो भने अब सञ्जालको रूपमा विभिन्न सङ्घ संस्था मिलेर हाम्रो काम एउटै हो कि मान्छे बचाउने र रक्त दान दिने, जीवन दान दिने भएको हुनाले आज यसरी हामी 5-6वटा संस्था आबद्ध भएर आज यो कार्यक्रम जुन हुनुभयो, म नेपाल रेउकाको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। यसरी नै आजको यस कार्यक्रममा विभिन्न जो रक्तदान दिनुभएको छ उहाँहरूलाई पनि नेपाल रेउकाको तर्फबाट आभार व्यक्त गर्दै यो समय छोटो भएको हुनाले यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
उपलक्ष्यमा यो रक्तदान कार्यक्रमका सभाध्यक्षज्यू, मञ्च आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र विभिन्न सङ्घ संस्थाको विभिन्न तह तब्कामा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ पत्रकारज्यू लगायत यहाँ विराट टिचिङ हस्पिटलबाट ब्लड डोनेसनको लागि पाल्नुभएका सम्पूर्ण डाक्टरज्यूहरू लगायत यहाँ ब्लड डोनेसन गर्न पाल्नुभएका सम्पूर्ण हाम्रा महानुभावहरू सबैलाई म नमन गर्न चाहन्छु। नमस्कार। र यो रगतदान भनेको जीवनदान हो। कसैको दुई चार थोपाले कसैको नयाँ पुनर्जीवनको जुन पुनर्जीवन हुन्छ त्योभन्दा ठुलो दान भनेको केही हुन सक्दैन। त्यसले गर्दाखेरि आज विभिन्न सङ्घ संस्थाले रगतदान गरेर एउटा राम्रो कामको अभियान गर्नुभएको छ, यो धन्यवाद दिनैपर्छ। पहिला पहिला रगत नपाएर अकालमै मान्छेहरूले मर्नु परेको थियो र आज यो विभिन्न सङ्घ संस्थाले जुन एउटा राम्रो कामको अभियान गरेको छ र अहिले मान्छेहरूले सहजै रगतहरू पाइराखेको छ, पुनर्जीवन पाइराखेको छ र फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यो कामहरू यसरी नै तपाईँहरू निरन्तरता दिनुहोला र आउँदा दिनमा पनि फेरि गर्नुहोला र हामीबाट गर्नुपर्ने सहयोगमा हामी गर्न तयार नै छौँ र हामीनिर दान पनि भन्, तर मलाई बोल्नै पर्छ। एउटा उपप्रमुख जस्तो पद पाइसकेपछि आर्थिकको समस्या तोक लगाउन नमिल्दो रहेछ, त्यसले गर्दाखेरि उहाँहरू जानुभएको थियो। तर मैले चाहिँ तोक लगाएँ, तर आर्थिक चाहिँ लेख्न मैले सकिनँ। प्रमुख प्रशासकीयनिर मैले तोक लगाएर पठाइदिएँ। पक्कै पनि प्रमुख प्रशासकीयले केही उहाँहरूलाई भन्नुभएको होला, बिलहरू जे जति आजको खर्च हुन्छ त्यो बिलहरू लिएर आउनु, त्यसमा चाहिँ भुक्तानीको लागि म पनि पहल गर्छु। र प्रमुख प्रशासकीयले हिजो पनि मैले भनेको थिएँ के भयो, उहाँहरूलाई के गरिदिनु भयो भन्दाखेरि उहाँले भन्नुभयो, उहाँले चाहिँ खर्चको बिल ल्याइसकेपछि मैले चाहिँ भुक्तानी दिन्छु भनेर मलाई चाहिँ उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि उहाँ पक्कै पनि भुक्तानी गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु र हुन्छ नै पनि। र अब आज अब यो विशेष हाम्रो ब्लड डोनेसन कार्यक्रम भएको कारणले गर्दा अब हुन त अरू पनि कार्यक्रम गर्दै आइराख्नु भएकै छ होला जस्तो मलाई लाग्छ। र आज यो 135औं अन्तर्राष्ट्रिय दिवसमा चाहिँ यो ब्लड डोनेसन कार्य चाहिँ गरिराख्नु भएको छ। र अरू अहिले जति पनि यहाँ 4-5वटा सङ्घ संस्थाहरू यहाँ आबद्ध भएर यो जुन ब्लड डोनेसन कार्य गरिराख्नु भएको छ, उहाँहरूले अरू पनि कार्य गर्दै भइराखेको छ र उहाँहरूको कार्यक्रममा पनि म संलग्न भएको छु। त्यसले गर्दाखेरि फेरि पनि म धन्यवाद दिँदै अब यो यसमा चाहिँ खासै अब बोल्ने पर्ने त्यति कुरा छैन। त्यसले गर्दा आउँदा दिनमा मैले गर्नुपर्ने कुराहरूमा म गर्न तयार छु। यति भन्दै आफ्नो सानो मन्तव्य पनि अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
व्यवसायिक साझेदारी नाराका साथमा 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस रक्तदान जीवनदान भन्ने नाराको साथ एउटा यस इटहरी नगरीमा आएर मनाउने मौका पाएका छौँ। हामी युनिकम नेपाल कमर्सियल सेक्टरमा काम गर्ने सम्पूर्ण लगानीकर्ताहरू, श्रमजीवीहरूको संयुक्त संस्थाको तर्फबाट आज यस कार्यक्रमको सभापतित्व गर्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। Unicom Nepal, Reukai Nepal, Lions Club, Leo Club, रक्त सञ्चार सेवा, महिला सञ्जाल, Red Cross Society, Biratnagar Birat nursing रक्त सञ्चार सेवाको संयुक्त आयोजनामा आज यस 135औं श्रमिक दिवसको उपलक्ष्यमा रक्तदान गर्ने मौका पाएकोमा रक्तदाताहरूप्रति पनि हार्दिक कृतज्ञतासहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। साँच्चै नै भन्ने हो भने 135 वर्ष अगाडि यो देशका मजदुरहरूले उन्मुक्ति पाएको दिन, त्यो दिनबाट मानिसहरूले एउटा दासत्वबाट मुक्त पाएको दिन निकै समयहरू बितिसकेछ र मानिसले श्रमको उचित ज्याला पाउनुपर्छ भन्ने कुराहरूको पुष्टि भएको दिन। तर जे भए तापनि आजसम्म पनि मजदुरहरूले उचित ज्याला पाइरहेको छैन, उचित स्वास्थ्यको सेवा पाइरहेको छैन, उचित कानुनी न्याय पाइरहेको अवस्था छ। त्यसले गर्दा म सम्पूर्ण केन्द्रीय सरकार, सङ्घीय सरकार र स्थानीय सरकारसँग के अनुरोध गर्छु भने यो 5,000 र 10,000 भन्दा मुनिको सेलरीमा काम लगाइरहेका उद्योगपतिहरूसँग, व्यापारीहरूसँग के अनुरोध गर्न चाहन्छु भने कम्तीमा पनि नेपाल सरकारले तोकेको 17,500 भन्दा लेभलको एउटा सेलरी मजदुरहरूलाई प्रदान गरिदिनुहोस्। र सरकारसँग अनुरोध गर्छु, यस क्षेत्रमा काम गर्ने सम्पूर्ण मजदुरहरूलाई कम्तीमा पनि एउटा स्वास्थ्य सेवाको लागि, मजदुरहरूको लागि एउटा हस्पिटल निर्माण गरिदिनुहोस्। हामी यो देशका श्रमजीवी श्रमिकहरू हौँ। जुनसुकै काम देशको विकासको लागि आफ्नो रगत र पसिना बगाएर हामी काम गर्न तत्पर छौँ र गरिरहेका छौँ। कम्तीमा पनि हामीलाई बाँच्ने अधिकार, हाम्रो छोराछोरीहरूलाई पढ्ने अधिकार, हामीलाई बोल्ने अधिकार, जमिन, जङ्गल र जलको अधिकारहरू प्रदान गरिदिनुहोस् भनेर म सरकारसँग अनुरोध गर्छु। बाँच्नै नसक्ने जेलामा अहिले काम गर्नु परिरहेको अवस्था छ। यसबाट मजदुरहरूको हक र अधिकारको निमित्त सम्पूर्णहरू एकताबद्ध भएर लडाइँ झगडा गरेर होइन, ढुङ्गा र मुढा हानेर होइन, 21औं शताब्दीमा मिलेर तेरो र मेरो भनेर होइन, फलानु पार्टी र फलानु पार्टीको भनेर होइन, हामीले यो देशको निर्माण गर्नु छ। आज दिएको रगत यो काङ्ग्रेसलाई पनि चल्छ, कम्युनिस्टलाई पनि चल्छ, निम्न जातको मान्छेलाई पनि चल्छ, निम्न जातको ब्लड उच्च जातकोलाई पनि चल्छ। भेदभाव नगरिकन जसरी यो रगतले संसारलाई बचाउने काम गर्छ, त्यसरी नै सरकार र हाम्रो बिचमा पनि सबैले सबैलाई बचाउन सक्ने नीति लिएर अगाडि बढौँ र देश निर्माणमा सम्पूर्ण मजदुरहरू, लगानीकर्ताहरू एकजुट भएर औधोगिक शान्ति र मर्यादित श्रमका लागि श्रमिक व्यवसाय साझेदारीको रूपमा यो देशको विकास र निर्माणमा एकजुट हुँदै जाउँ भन्ने आह्वान गर्दै सम्पूर्ण साथीभाइहरूलाई रक्तदान गरिदिई यो कार्यक्रमलाई सफल बनाइदिन हुन म हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु र हाम्रो उद्घोषकज्यूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कस्तो लोती आयो त्यो चुर्सी आयो, चुर्सी।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अनि।